हेलो साथीहरू, welcome back to my YouTube channel. र आज चाहिँ म 1 जनवरी 2026को, 2026को भ्लग बनाउनु गइरहेको छु। फर्स्ट मेरो यो आजको भिडियो। अनि यसरी हामी पिकनिक जानुको लागि हामीले प्लान गर्दैछौँ। सो सबैजनालाई 1 जनवरीको शुभकामना छ अनि ह्याप्पी न्यू इयर। ल हेर्दै गर्नुहोस्, हामी यहाँ जाँदैछौँ। हामी चाहिँ स्कुटीमा जाँदैछ आज, यहीँ नजिकै हो। सो दिवस छ, ह्याप्पी न्यू इयर दोस्त, खुसी छौ? ल जाँदैछ। हामीले यहाँ यसरी सामानहरू प्याक गरिसकेको छौँ। यहाँ नानीहरू छ। Happy New Year.
Happy New Year.
Ayush, Happy New Year.
Same to you.
ल यहाँ यसरी हामीले सागहरू, स्प्राइटहरू हालिसकेको छौँ। हाम्रो प्लानहरू छ, भाइले हाल्दैछ यहाँनिर। यो यहाँ सबै आफ्नो आफ्नो मेहनत। यसको चार्ज छ?
मैले गरेको छु चार्ज त, अब जति थाम्छ थाम्छ।
ल, अझै छ, आउँदैछ साथीभाइहरू एक दुईजना। हामी अब यहाँबाट निस्किँदैछौँ। अहिले फिलहाल चाहिँ हामी समरदुङमा छौँ। अनि यसैको हुन्छ भाइ, पर्खिन पर्खि, यिनीहरू हल्ला गरेर फेरि हो दिमाग खाँदैछ बिहान बिहानै। अचानक प्लान गरेको पिकनिकको लागि, सो त्यसले गर्दा हाम्रो अलिकति म्यानेजमेन्टमा प्रब्लम हुँदैछ। अब चिकनहरू लगेर के के पकाउने सकाउने लगेर चाहिँ हामी पकाएर खुवाउँ भनेको र ढिलो भइसक्यो। अब 1 जनवरीलाई welcome गर्दै, सुरुवात गर्दै यसरी फ्यामिली, परिवार, साथीभाइहरूसँग मिलेर हामी जाँदैछौँ। यहाँ अचार हालेछ। प्याज कति कम्ती हाल्यो भाइ? ल है साथीहरू, हामी अब यहाँबाट निस्किँदैछ। यहाँ
हामी पार्टी हो र हो।
हामी यहाँनिर कतिजना छ? बिजोग भइरहेको छ यहाँ गाडी नभएर। एकजना, दुईजना, तिनजना, मसँग चारजना छ हो। अझै चारजना गएको छ अगाडि।
Bye bye.
By by, अब गएर भेट्नेछौँ हामी एकैचोटि। ह्याप्पी न्यू इयर भन्नु सबैले।
Happy New Year.
ल हामी चाहिँ यहाँनिर आइपुगेको छौँ हाम्रो पिकनिक स्पटमा। अनि पिकनिक स्पट चाहिँ कस्तो छ भन्दाखेरि आजको यस्तो धुलो घारी धुलो घारी चाहिँ। यहाँ चाहिँ टनल छ छेउमा, यो जग्गालाई चाहिँ रिकेप भन्छ है। अनि हामी चाहिँ यस्तो जग्गा पहिला यहाँ आएको थियो, अहिले चाहिँ पुरा यो झोडीहरू पलाएको रहेछ र त्यस्तो खासै चाहिँ भएन रहेछ। रोड पनि त्यहाँ जानेको लागि अलिक बन्द भएको रहेछ। अब त्यहाँ चाहिँ हामी अलिकति यहाँबाट यो खाल्टा पार गरेर चाहिँ यो माटो, टनलको माटो फालेको छ, यहाँबाट पार गरेर चाहिँ हामी त्यहाँनिर जान्छौँ। अनि यो माथिको गाउँहरू छ, मजाको भ्यू भइरहेछ। रिकेप भन्छ है यो चाहिँ, साउथ सिक्किम रिकेपको। अनि यहाँ सिधा पारिपट्टि चाहिँ छ बर्दङ, बर्दङ इस्ट सिक्किम। अनि यहाँ हामी फुच्चा फुच्चीहरू लिएर आइपुगेको छौँ सन्डे स्कुलको नानीहरूलाई। सन्डे स्कुलको नानीहरूलाई चाहिँ किन ल्याएको भन्दाखेरि चाहिँ अस्ति सन्डे स्कुलको नानीहरूले चाहिँ हामीलाई चर्चहरू सफा गर्नुमा चाहिँ धेरै हेल्प गरेको थियो है। अनि हामीले उनीहरूलाई प्रमिस गरेको थियो कि हामी तिमीहरूलाई पिकनिक लान्छु भनिकन। अनि आज हामी फ्यामिली पनि पिकनिक आउने भएको कारणले गर्दाखेरि अनि नानीहरू पनि थियो, सो त्यसले गर्दा हामीले नानीहरूलाई पनि पिकनिकमा ल्यायो है। ग्राउन्ड जाने बाटो रहेछ अनि एकदम रमाइलो हुँदैछ, मजा आउँदैछ। सो सबैजनालाई ब्लेसेड इयर, यो नयाँ वर्ष आशिषित भएको होस् तपाईँहरूको निम्ति है। हामी प्रार्थना गर्छौँ सबैको निम्ति। अनि विगत दिन जस्तो बिते भए तापनि अब आउने दिन चाहिँ असल बितेको होस् भनिकन हामी प्रार्थना गरिकन हामी तपाईँहरूलाई हामी सम्झन्दछौँ सबै। ल है, अहिले चाहिँ हामी सबैजना आइपुगिसक्यो यहाँनिर। फिलहाल नानी, भाइ बहिनीहरू, फुच्चा फुच्ची, आन्टी, दिदी सबै हामी आइपुगेको छौँ। अहिले चाहिँ फिलहाल अब टाइम चाहिँ भएको छ 1 बज्न आँटिसकेको छ हो। हामी चाहिँ यत्रोजना चाहिँ हामी यो यसमा आएको, यति चारवटामा आइपुगेको। टाइम चाहिँ एकदम ढिलो भयो हाम्रो। यहाँ ह्यान्डसम भाइ छ हो, यहाँ हाम्रो फेरि बडी बिल्डर छ। यहाँ फुचुङ दादा, साइमन दादा, रवि, ए के अरे आयन अङ्कल, यहाँ हाम्रो बाबा।
ह्याप्पी क्रिसमस, ए क्रिसमस अरे, ह्याप्पी न्यु इयर।
ल, यहाँ आन्टीहरू हुनुहुन्छ, छेमाहरू आउनुभएको छ यहाँनिर यसरी। आमै आइपुग्नु भयो? खाल्टाङ र खुल्टुङ गर्दै आइपुग्नु भयो। ल, ह्याप्पी न्यु इयर आमै, ह्याप्पी न्यु इयर भन्नु।
Happy New Year.
यस्तो छ हाम्रो आजको पिकनिकको स्पट चाहिँ। तिमीलाई कस्तो लागिरहेछ?
गरम भइरहेछ।
गरम भयो? खेल्दैन?
स्प्राइट खानु मन लाग्यो।
स्प्राइट खानु मन लागिरहेछ उसलाई? के खानु मन लागिरहेछ? पानी?
जसको
होलसेल जस्तै भएछ त्यहाँ त।
साँच्ची नै है, 50 50 रुपियाँ, खालि 50 रुपियाँ मात्र हो।
अँ, होलसेल जस्तै भएछ त। अँ ल, यहाँ भाइहरूले चुल्हा बनाउँदैछ। ह्यान्डसम भएर आएको रहेछ केटा, अब के गर्छ? दिवस
दुईटा छ छुरी।
अलिक मुड अलिक अफ भयो क्या हो।
होइन, मुड अफ के हो?
यसो फेस हेर्दा त साथीलाई अलिक भुँडीमा
ढिलो चाहिँ भयो भन्नु त।
भुँडीमा अलिक कुदेको छ केटा हो। ल जोन, ल 2 बजी 1 बजी काम चम्किँदैछ हाम्रो यहाँ। बिहानको ब्रेकफास्ट हुन आँटेको छ अब।
1 बजी चाहिँ।
1 बजी चाहिँ यस्तै हो।
10 बजीसम्म सुत्यो। 10 बजी प्लान गरेर त कहिले हुन्छ?
हाम्रो चियाको लागि यसरी दुध पकाउँदैछ। हामीले 2 लिटर ल्याएको थियो। ल रवि, केमा गरेको?
हजुर।
ल ल, दामी दामी मिठो मिठो खाऊ केटाहरू। मिलन दा, ल हेलो हेलो, आज स्पेसल ह्याप्पी न्यु इयर। ल भर्खर हाम्रो चाहिँ यहाँ खाजा पाक्दैछ। एक खेप सरम हुन्छ।
सरम हुन्छ है, सरम हुन्छ।
एक खेप चाहिँ हामीले सक्नु चाहिँ सक्यो चिया खाएर हो। चिकन छ, बेसनहरूको के अरे यो पकौडा बनिँदैछ। यहाँ हाम्रो भान्जीले लसुन कुट्दैछ।
के हो?
भिडियो बनाएको।
लसुन कुटेकै मैले।
लसुन कुट्दैछ यहाँ, बिचरा गरम भइसक्यो होला।
आमा यहाँ खुट्टा मसार्दैछ।
अल्छी लागेको छैन आमै?
छैन।
ए हो, मजा आउँदैछ छेमालाई?
के को अल्छी?
मजा आउँदैछ।
त्यस्तो नाचगान त भएन अब, ठिकै छ। मासु काटेर हत्तु भएर चाहिँ धुरो पनि आएको, एक एकवटा पिस धोइरहेको हामीले चाहिँ। आज रमाइलो हुँदैछ। पहिला हामीले आएन है कि आयो? ए आयो त है। पहिला पनि यही जग्गामा आएको, योपालि पनि यही जग्गामा आइभयो टक्कै। आज
एक सालको बाद।
एक सालको बादमा आइपुग्यो। ल माइजू, के भन्नु चाहनुहुन्छ?
केही भन्दिनँ, सबैजना ह्याप्पी न्यु इयर, सबैजना इन्जोय गर्नुहोस्।
मामाहरूलाई?
मामाहरूलाई पनि ह्याप्पी न्यु इयर।
नेपाली भन्नु नि, नेपाली मान्छे भएर त।
के भन्नु? ए, नयाँ सालको शुभकामना।
सबैजनालाई धेरै धेरै नयाँ सालको शुभकामना छ है। सबैजना खुसी हाँसी खुसी रहनु होला यसरी नै।
क्यालेन्डर मात्रै चेन्ज होइन, मान्छे पनि चेन्ज हुनु पर्यो।
विगतको दिनहरू कस्तो गयो अस्तिको वर्ष बाबाको?
एकदमै अस्तिको वर्ष एकदमै राम्रो भएको थियो, अनि यो वर्ष पनि एकदमै झन् राम्रो भइरहेको छ हो। हामीलाई खुसी एकदमै, अहिले पुरा चिकन सिकन एकदमै हामी यहाँ खाएर एकदमै तन्दुरुस्ती भएर बसिरहेको छौँ, खुसी भएर हो। अब समय यसरी नै बितोस् यो 26को दिन भनेर हामी
आमै, पहिलाको अस्तिको वर्ष कसरी बित्यो? खुसी बित्यो कि के भयो?
खुसी नै बित्यो।
खुसीले बित्यो।
खुसी नै छौँ।
अब आउने वर्ष पनि खुसीले बित्नेछ।
खुसी नै छौँ, खुसी नै हुन्छौँ। अर्को पराउनुसम्म त अब मेरो दिन कस्तो छ नि, भाग्य कस्तो छ?
एकदम राम्रै छ, राम्रै छ।
र पकाएर खानु नसके पनि अर्काले पकाएर दिएको खाइरहेकै छु हो कि, हिँडिरहेकै छु, बोलिरहेकै छु, सबै नाति नातिनीलाई शान्ति दिइरहेकै छु। एउटा तिमीहरूको मन्दिर पो त अब त सबैको मन्दिर भएको छ।
छेमाको राम्रै बित्यो होला।
राम्रै, यसपालि पनि राम्रै बित्यो यो साल पनि।
खुसी छौँ हामी।
खुसी छौँ।
सबै खुसी छ। कसिस खुसी छ?
के लाउने अन्त?
अबिलाको कस्तो बित्यो विगत वर्ष कस्तो बित्यो? हिजोको वर्ष कस्तो बित्यो?
विगत वर्ष त अब के भन्नु, मान्छेको लाइफ हो, अप्स एन्ड डाउन्स त आउँछ, तर पनि प्रभुको अनुग्रहमा राम्रै बित्यो।
पोहोर भन न, पोहोर।
गुड, आमेन।
अब उसो पनि प्रभुको अनुग्रह रहोस् भनेर चाहन्छु।
आमेन, आमेन।
आमेन, आमेन, आमेन।
अनि सबैजनालाई Happy new year.
राम्रो होस्।
Happy new year, happy new year. सबै हाम्रो दर्शकहरूलाई, मेरो 5-6 जनाहरू छ सब्सक्राइबर, तपाईँहरूलाई नि ह्याप्पी न्यु इयर हो।
ठुलो प्याज खानु होला है सबैजना साथीभाइहरू।
अङ्कल, मजा आउँदैछ? नाच्यो? अँ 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 ल अब खाना खानुपर्छ ल। ल यो खेतहरू देख्दाखेरि चाहिँ मलाई हाम्रो पुरानो दिनहरू याद आयो, किनभने हामीले पनि यस्तै खेतहरूमा मजाले कामहरू गर्थ्यौँ है। अनि यस्तो कुन्युहरू यहाँनिर देख्नुहुँदैछ होला, यस्तो दामी कुन्युहरू लगाइरहेछ, खेतबारीहरू टक्कै मजाले धान काटेर बसेको अहिले राखेको है। अनि यहाँ हाम्रो बहिनीहरू चाहिँ नानीहरू चाहिँ ऊ माथि खेलिरहेको छु। यस्तो हाम्रो छुट्टै आनन्द छ यो उयसमा चाहिँ, यो सिनमा चाहिँ टक्कै मजाले बसेर आमामो नानीहरू खुसी मनाउँदैछ। ए म अङ्कल हो, यिनीहरूले मलाई अङ्कल भन्दैछ, हुनु त हो अङ्कलै, तर पनि म दाजु है, तिमीहरूको दाजु। तिमीहरूलाई कस्तो भइरहेछ? हाँ ल भन, कस्तो भइरहेछ? दामी, मजा आइरहेछ? पिकनिक दामी भयो? भोक लागेको छैन? हो पक्का हो? केमा बसेको तिमीहरू? यो चाहिँ यस्तो दामी छ हेर्नु नि, याक्सा याक्सा भन्थ्यो अब पहिला चाहिँ। क्या साडिस छ हेर्नु नि जग्गाहरू, आमा बसौँ बसौँ लाग्ने। ऊ माथि चाहिँ सिमराईहरू पनि पाउँछ हो, यस्तो दामी नजारा छ। Happy new year, happy new year, happy new year. ल
Happy New Year! Happy New Year! Happy New Year! Happy New Year!
हाम्रो रेबिका, रचना, अनुष्का, खोइ जोन? जोन त यहाँ यस्तो रिल्याक्स गरिदिइरहेको छ नि त। अन्त आमामा। बाबालाई के भन्ने? बाबालाई के भन्ने? बाबालाई के भन्ने?
बाबालाई ह्याप्पी न्यु इयर भन्ने।
तिमीहरू?
मामीले त ह्याप्पी न्यु इयर।
ल मजा आउँदैछ? भोक लागेको छैन होला नि? अलिअलि लाग्दैछ है। पाक्नु आँट्यो ल।
कहाँ जानुभएको छ?
हाम्रो स्पेसल कुक माइजू, एभ्री फरेभर कुक। अब अर्को फोटो सेसन हुँदैछ फेरि हो। टक्क लगा न चस्मा, यस्तो ह्यान्डसम आइरहेछ हाम्रो सिमोन हिरो, ओबेद हिरो। ओके छ ल मिलन दा, पाकेको हो?
भात चाहिँ पाक्यो अब।
पाक्यो है। यहाँ के पाक्दैछ माइजू?
चिकन।
चिकन 65 त होइन होला, 75 होला।
75 होइन, 100 होला।
ए हो, अब चाहिँ बगडा चार्ज गर्ने भएछ आमै।
त्यतिको लागि त आएको होइन।
खै त बाजा बजाउँदैनौ त।
बाजा बजाउने आज अलिक सामानै ल्याएन नि त।
घरमै।
ल हाम्रो आमालाई पनि यहाँ खेत डुलाउनु ल्याइदिएको उहिलेको सम्झना। उहिले त है आमै, तपाईँहरूले पनि जोड गऱ्यो नि।
गऱ्यौँ नि हौ, कति गऱ्यौँ गऱ्यौँ।
यहाँ टक्कै खेतबारीमा हो।
19 वर्षमा चाहिँ तेरो बाजेसँग बिहा भएको।
19 वर्षमा?
अन्त 20 वर्षमा आमा जन्मेको, अनि त्यहाँदेखि कमाइ खेती गरेको, अन्त कति चाहिँ गरेँ म त।
त्यही त है।
यो चाहिँ घोडे दुबो है नि।
ल।
यतापट्टि होइन।
ल अब यहाँ कुनीमा टक्क फोटो खिचिदिनुपर्छ। यो दाल हो,
कहिले पाक्नु त?
कर्ची मर्ची
नै हुनुहुन्छ। साथीले बिचरा एकदम सक्दो कोसिस गर्दैछ कि मिठो पकाएर हामीलाई खुवाउनुको लागि। हेर्नुहोस्, चिकनलाई एकदम मजाले बनाउनु हुँदैछ है। अन्त हाम्रो साथी एकदम खाना बनाउनुमा, सब्जी बनाउनुमा त एकदम नम्बर 1 छ।
सबै मैले गरिदिएको आजको चाहिँ यहाँ।
यो हो। यता हाम्रो प्रिय आन्टी हुनुहुन्छ, अबिला आन्टी। उहाँ चाहिँ भाँडाकुँडा धुनु हुँदैछ है, भाँडाकुँडा धुनु हुँदैछ। यता भाइ, यता।
बेसी आइटम भएर होला हो। हेलो।
कस्तो लाग्दैछ आन्टी भाँडा धुँदा?
खुसी
खुसी लाग्दैछ है।
अरूलाई खुवाउनु नानीहरूलाई।
अल्छी त लागेको छैन होला नि? हो र हाम्रो अरू भाइ बहिनीहरू एकदम गेम खेल्दैछ ब्याडमिन्टनहरू है। अनि हाम्रो यहाँ मण्डलीका युवाहरूको यसो बसन्तीहरू चाहिँ यहाँ राखेका छौँ। यता एउटा चाहिँ ऊ पर राखेको छ है, तपाईँले सायद देख्नु भएन होला, जुम गरेर देखाउँछु म। हजुर यही हो, देख्दै गरेको चाहिँ बाइक देख्नुहुँदैछ है, राम्रो देखेको छैन, बाइक चाहिँ त्यही हो। हाम्रो लगभग भइसकेको छ है खानेकुराहरू है, भइसकेको छ।
भइसक्यो, ल फाइनल्ली अब हाम्रो चाहिँ सबै कुरा रेडी भइसक्यो। यहाँनिर कर्ची मर्ची छ, यहाँ चिकन छ हो, यहाँ भात छ। सो हो यो कोक उठाउ। अब हामी यहाँ खेतमा डिल्लामा बसेर सबैजना रमाइलो गर्दै खानेछौँ। ल ल ल पस्को त अबिला। अहिले कति बजे? 4 बज्यो? 4 बजीको। ल हामी चाहिँ 4:10 भयो। ल नानीहरूले त पिरो खानु सक्छ सक्दैन है। ल अबिलाले यहाँ पस्किँदैछ, दिवसको यहाँ दामी हुँदैछ, आन्टीहरूको इन्ट्री हुँदैछ यहाँ। ल ल ल ल ल ह्याप्पी न्यु इयर। ल ह्याप्पी न्यु इयर ब्रदर।
एकदम
एकदम फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, बिहा खानु पाउँ यो वर्ष।
त्यही त, त्यो चाहिँ अलिक पछाडि।
यहाँ तल्लोपट्टि पकाएको हो, अनि यहाँ तल्लोपट्टि पकाएर चाहिँ हामी चाहिँ यहाँ अलिक सफा जग्गामा
पिकनिक खेल्न आएको छौँ।
यहाँ आएर चाहिँ यसरी हामीले पस्किँदैछौँ।
यहाँ चाहिँ हामी प्रायः किन है
आज चाहिँ दामी भयो तर है, सबै रेडी भइसकेर टक्कै सबै भयो नि।
खेतमा हामी आएको।
मजा आयो आज, एकदम रमाइलो भयो,
हँसिलो छ। अनि यो समय चाहिँ अब हामी
मजा आउँदैछ, मजा आउँदैछ। ह्याप्पी न्यु इयर हो। अब आजको दिन 1 जनवरी बित्न आँटिसक्यो। ल ल ल ल रमाइलो गरिँदैछ सबैजना बसेर।
भात थपेर जानु।
हातले खाइदियो, हातले धोएर।
अहिले यो खाइ यहाँ हो, चम्ची छैन हौ, हातले खानु।
हातले खाइदियो ल। नानीहरू बेसी भएर हो हल्ला हुँदैछ, तर मजा छ, केही बात छैन। जनवरी हो, 1 जनवरी आशिषमय। ल यहाँ छेमा आमैहरू खानुहुँदैछ। ओइ केटा, ल happy new year, happy new year.
मेरो यहाँ राम्री भदैनी छ।
लेबिका मिठो भएछ कि पिलो भएछ?
लेबिका पिलो भएछ।
ल है पिकनिक है पिकनिक, बारीको पाल्नामा काल्नामा बसेर पिकनिक। लिनुहोस् न, लिनुहोस्। हुन्छ। मिठो कस्तो भएछ? आमै पिरो हुन्छ होला आमैलाई।
आयन।
लो है लो है लो है लो है, अब चाहिँ इन्डिभिजुअल। टुङ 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 ठिस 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 टुङ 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 ठिस ठिस। म्युजिक पनि बजाइदिएको माइजूको है, म्युजिक बजाइदिएको फेरि।
ए
पिरो भएन केटाहरूले खाएन? अँ सबैले खाँदो पो रहेछ है। ल जोन
कस्तो झोला छ नि, क्यारी ब्याग हो।
एकदम दामी छ। हाम्रो अबिला भान्जीले मिहिनेत गर्दैछ।
दिवस यो चाहिँ मासुको मात्रै किन बनाएको भन्दा चाहिँ नानीहरूले हड्डी चपाउनु सक्दैन भनेर रहेछ है।
ओन्ली मासु है, मिठो भएको छ तर पनि। ल दिवस कस्तो छ टेस्ट?
चाखेको छुइनँ।
ल चाख चाख।
हातैले।
चाख चाख, हातैले देऊ।
आन्टीको रेखा
सबैले पाउनु भयो।
ठिक छ। मेरो पनि आयो, अब के गर्नु, आफै भिडियो गर्दैछु हो।
ग्राउन्डमा पकायो हो।
थप्नु थप्नु, अहिले थप्नु।
लु बस भान्जी, अहिले भात मात्रै हालिदिइराख्छु ल।
लाइनमा हो, लाइनमा।
मम्मी कति कम्ती थियो है, त्यहीँनिर कति कम्ती।
अलिक ब्याक जा त भाइ, अलिक ब्याक जा। लेग पिस छैन नि। लु दाल अलिकति थाप है भाइ।
ल ल ल, चिल्लर पार्टीहरू ल।
मम्मी, म
रेबिका नखाएको?
चप्पल छैन।
ए चिकन त देखाउनै बिर्सेँ। यो चाहिँ हो हाम्रो चिकन।
ओए बहिनी।
अङ्कल।
बाबै बाबै पो अरे भानिज आमीहरूको थाल ल्याउ त। दाल नपाकेर ढिलो भयो, ओखलीमा कुटौँ न ल।
त्यो त गर्दैछु कि। ए, खास है उहिलेको फिल पो भयो त यो त है। यस्तो बारीको काल्नामा बसेर क्या हो। हामीलाई त उहिलेको यो चाहिँ अब रिमेम्बर हो नि।
तपाईँले बनाउनु भएको एकदम मिठो भएको
कहाँ मैले बनाएको, यो त भान्जाहरूले बनाएको।
कहाँ हो होइन। ल केटा, ओए तैँले मासु नखाएको? ल कस्तो भयो? A1 A1 भन्न अन्त। जोन कस्तो छ? A1 मिठो?
राम्रो।
कोक पनि खाऊ है। ए यता त मामा आइपुगेको छैन। ए आइपुगेको छ। चिल्लर पार्टीहरू कस्तो भयो खाना? यस्तो थम्सअप देऊ। ल।
कटोरामा खाने।
पापड चाहिँ किन्नु मात्रै पऱ्यो।
दाल।
पापड किनेन, पापड भरे घरमा
छ त।
दाल।
कसले पोल्ने अब?
कसलाई हो? कसलाई मासुहरू भन्नु नि।
अच्छा ल।
बनाइदिउँ।
म त चम्ची देखाउन आँटेको थिएँ, चम्ची छैन।
मम्मी कहाँ राखिदिनु?
हेलो, यो चाहिँ हाम्रो खाना आजको। ल फाइनल, हामी तिनजनाको चाहिँ लास्ट फाइनल पऱ्यो अब हो। यता पनि देखाइदिउ।
कराईमा।
फाइनल भनिदियो, फाइनल भनिदियो खै। ल माइजूको फाइनल ल। Happy new year.
Happy new year. आउन भान्जी, यतै बस्नु।
ल ह्याप्पी न्यु इयरको न्यु इयर ल, happy new year final final हो यो चाहिँ हो गाइस। ल हेर्दै गर्नु सबैजनालाई, मामा छेमा सबै बहिनी भाइहरूलाई अनि मेरो हेर्नुहुने सबैलाई, दिदीलाई।
बहिनी मासु खानु भएन रहेछ त अनि। खाउँ खाउँ मासु चाहिँ। मासु कस्तो लाग्दैछ? मिठो भएछ? विनय भाइ खाउँ खाना चाहिँ मजा। नाना कस्तो हुँदैछ हौ? मिठो लाग्दैछ?
लास्ट हामीले चाहिँ पिकनिक खाइसकेर यहाँ ग्रुपिङ फोटो हुँदैछ हो। हेलो भनिदिनु सबैले, ह्याप्पी न्यु इयर। ल सबैजनालाई happy new year, happy new year, bye bye. ल पिकनिक सक्यो आजको, ल बाई।
Good bye.
ल ल ल ल ल, अब फाइनल सक्यो हामीले यहाँबाट हो। सक्यो छेमा, आजको कार्यक्रम सक्यो। सबैजनालाई bye bye, happy new year. भेट्नेछौँ फेरि अब कहिले हुन्छ नयाँ भ्लगमा। बाई बाई, भेट्दै गरौँ। अब हामी जानेछौँ भाँडाकुँडाहरू थन्काएर। अब यहाँदेखि उता त देखाउनु नै केही छैन हो, यति नै हो। मजा आयो, हामीले इन्जोय गऱ्यौँ। अब तपाईँहरूले पनि इन्जोय गर्दै हेर्नुहोस्, हेर्नुभएको छ, thank you so much. फेरि अर्को भ्लगमा भेट्नेछौँ। सबैजनालाई bye bye, see you,